नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजित विश्व। सिलिचुङ टेलिभिजन र आइएमई मिडिया को यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। हरेक दिन फरक विचार, फरक विषयवस्तु र फरक व्यक्तिहरूसँग म उपस्थित हुने गर्दछु र यही सिलसिलामा आज म एकजना विशेष अतिथिसँग यहाँ उपस्थित भइसकेको छु। भर्खरै सम्पन्न भएको the voice of नेपालका विजेता अर्थात् प्रथम भोइस अफ नेपालका विनर सिडी विजयाधिकारीको घरमा आइपुगेको छु र अहिले यति बेला यहाँ हुनुहुन्छ सिडी विजयाधिकारीका जीवन सङ्गिनी मनिषा राई र दुई सन्तानहरू एक्समा र एक्सल, एउटा छोरा एउटा छोरी हुनुहुन्छ र छोरा चाहिँ भर्खरै आज करिब करिब 2 महिना जति मात्रै भएको छ र हामी उहाँसँग यो विजय उत्सव अथवा विजयको खुसियालीमा उहाँको घरमा आइपुगेका छौँ र उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ हैन, भोइस अफ नेपाल जितिसकेपछि, पहिलो भोइस अफ नेपालको विनर भइसके पछाडि उहाँको घर परिवारमा चाहिँ के कस्तो रह्यो त, रौनकता कस्तो छ, कस्तो प्रतिक्रिया छ उहाँहरूको, यो जान्नका लागि म उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनिषाजी, यहाँलाई स्वागत गरेँ।
हजुर नमस्ते।
हजुर, अहिले जस्तै हाम्रो सिडी बिजयाधिकारी भोइस अफ नेपालको विनर हुनुभएको छ होइन, तपाईँको यो खुसीको सीमा त पक्कै छैन होला होइन, अरू चहल पहल रौनकता कस्तो छ तपाईँको घर परिवारमा चाहिँ?
एकदमै खुसियाली बढेको छ। अब सबैजना खुसी हुनुहुन्छ, सबैबाट अब शुभचिन्तकहरूले फोन गरेर सोध्नुहुन्छ, बधाई दिनुहुन्छ, अब सबैजना खुसी हुनुहुन्छ।
सबैजना खुसी हुनुहुन्छ।
हजुर।
हजुर, हाम्रो यसमा छोरी भान्जी, मेरो त भान्जी पर्नुहुन्छ उहाँ होइन, भान्जी बाबाको भोइस अफ नेपाल हेरेको कि नहेरेको?
हेरेको।
हेरेको। कुन गीत गाउनुहुन्छ बाबाले?
दै भए।
दै भए। अनि अरू कुन कुन गाउनु भएको छ?
आफ्नै जिन्दगी।
आफ्नै जिन्दगी भन्ने। ए, अनि बाबाले जित्नुभयो नि, तपाईँलाई थाहा छ कि छैन?
छ।
हो, अब के दिनुहुन्छ त बाबाले, के किनिदिनुहुन्छ कि तपाईँलाई? तपाईँले चाहिँ के भन्नुहुन्छ बाबालाई?
बाहिर अनि बिस्कुट दिनुहुन्छ।
चोको पाइ र बिस्कुट ल्याइदिनुहुन्छ? हो, अनि लुगाहरू
लुगाहरू पनि किनिदिनु।
किनिदिनु?
यो पनि किनिदियो।
हो,
अर्को पनि किनिदिन्छ।
चोकोपान। हजुर, यो एकदमै खुसियाली छ होइन। तपाईँले पहिला के हाम्रो सिडीजी चाहिँ विनर हुन्छ होला जस्तो लागेको थियो कहिले?
लागेको त थियो, तर अब सबै उस्तै उस्तै भएकोले अनि फेरि अब के अरे अब प्रतिस्पर्धीहरू सबै उस्तै भएकोले अब कता कता डर पनि लाग्थ्यो, तर विनर होला जस्तो त लाग्थ्यो सुरुबाटै।
हामीले पनि हामीले पनि हामीले पनि
किनभने उहाँको लगाव, उहाँको स्वर होइन, उहाँको गायकी होइन, सङ्गीत क्षेत्रमा खारिएको उहाँ, यो हिसाबले पनि पक्कै पनि विनर हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, प्रायः त्यहाँ अब कम्पिटिसनमा अरू मान्छेहरू चाहिँ अरू कम्पिटिसनको उहरू चाहिँ प्रायः एकै टाइपको गीतहरू गाउने, अनि उसले चाहिँ प्रायः सबै टाइपको गानाहरू गाउँछ नि त, त्यही भएर पनि मलाई अलिकति विशेष लाग्थ्यो, अनि जित्नुहुन्छ कि जस्तो लाग्थ्यो मनमा।
अहिले त जित्नुभयो होइन, यो खुसियालीमा तपाईँ के भन्न चाहनुहुन्छ त?
अब जे सिडीले जित्नुभयो, अब यो हाम्रो मात्रै प्रयासले पनि होइन, सबै देश विदेशमा रहने सम्पूर्ण हामीलाई सपोर्ट गर्ने सिडीको सपोर्टरहरूको सहयोगले अहिले यो जित हासिल भएको छ। त्यही भएर म सम्पूर्णलाई यो खुसी बाँड्न चाहन्छु अनि अब सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।
जस्तै अहिले हाम्रो सिडीजीले होइन भोइस अफको विनर भइसके पछाडि उहाँले एउटा कार पाउँदै हुनुहुन्छ अनि 25 लाख नगद पनि उहाँले पाउँदै हुनुहुन्छ होइन। यो चाहिँ के गर्ने विचार छ त तपाईँहरूको घर परिवार घरसल्लाह भएको छ कि छैन? हजुर, विनर भइसकेपछि तपाईँहरूको सम्पर्क भयो कि भएन? सम्पर्क भए पनि तपाईँहरूको यो चाहिँ के गर्ने सल्लाह भयो कि भएन, के छ तपाईँको?
अब सम्पर्क त त्यति धेरै अब कहिले कहिले अब ऊ पनि बिजी भएर घरिघरि अब म्यासेजमा कुरा हुन्छ, अब फोनहरू त भएको छैन। अब अब के अब पाइसकेपछि त्यो के गर्ने भन्ने कुरो थाहा हुन्छ।
थाहा हुन्छ
हजुर, अब नेपाल आउनुहुन्छ त्यस पछाडि नै अब डिसिजन होला।
होला। हजुर, हामीले तपाईँको घर पनि देखाइसकेका छौँ र पक्कै पनि त्यो कार राख्ने यहाँ एउटा ग्यारेज पनि बन्ला। हजुर, यो अलिकति मैले तपाईँलाई फन्नी रमाइलोको लागि मैले प्रश्न जोडेँ होइन। जस्तै तपाईँले जस्तो फाइनल भइरहेको थियो होइन, कतारमा लाइभ भइरहेको थियो, त्यति बेला तपाईँ यहाँ लाइभ हेरिरहनु भएको थियो होइन?
हजुर हजुर,
त्यो लाइभ हेर्दाखेरि अन्तिममा जुन जजहरूले निर्णय सुनाउनु लाग्नुभयो त्यति बेला तपाईँको मुटुको धड्कन कतिको बढ्यो?
एकदम आमामा डरले हामीलाई त के अरे अब नहेरौँ भनेर बसेको, फेरि अब को होला को होला एकदम कोलतल भएर अनि मनले धर्दैन, अनि हेरेको अब लास्टमा सिडी नै भयो अनि खुसी लाग्यो।
हजुर, जस्तै first runner up, second runner up हुँदै हुँदै गइसकेपछि लास्टमा चाहिँ पक्कै सिडी नै जित्छ होला भन्ने तपाईँले आत्मा के अरे ऊ होला एउटा गेस गर्नुभयो होला।
हजुर हजुर, सेकेन्ड रनर अप त्यो ऊ नहुने रहेछ, एकैचोटि एकजना विजेता मात्रै हुने रहेछ। No baby.
ए हजुर, अब डाइरेक्ट घोषणा गर्दा तपाईँको मुटु चाहिँ ढक्क फुल्यो।
हजुर हजुर, खुसीको सीमै।
हजुर, यो खुसी जब यो तपाईँले खबर सुन्नुभयो, यो हेर्नुभयो होइन, हेरेपछि सबैभन्दा पहिला सेयर चाहिँ कोसँग गर्नुभयो?
अब यही हामी घर परिवारै थियौँ, अनि अब घरमा बुवाहरूलाई फोन गरेँ, अनि त्यही अब साथीहरूसँग, अनि अब जो जसले सपोर्ट गर्नुभएको थियो अब उहाँहरूसँग अब म्यासेजमा अब यसरी जित्यो हाम्रो जित भयो भन्ने टाइपले।
हजुर, अनि सिडीजीले चाहिँ तपाईँलाई फोन गर्नुभयो कि भएन विनर घोषणा भइसके पछाडि?
फोन गर्नु अब उहाँले उनै भएन कि फुर्सदै पाउनु भएन कि के हो, अब गर्नु भएन। भरे राति जब उता होटल पुग्नुभयो त्यसपछि मात्रै गर्नुभयो।
ए होटलमा गएपछि के भन्नुभयो? ल मनिषा मैले जितेँ, हामीलाई बधाई छ भन्नुभयो कि के भन्नुभयो?
हजुर, ल बुढी अब मैले जितेँ है भन्नुभयो, अनि एकदम अब खुसी हुनुहुन्थ्यो।
तपाईँले चाहिँ के भन्नुभयो त? ल बुढा बधाई छ भन्नुभयो कि के भन्नुभयो?
हजुर, अब बधाई त भन्नु परिहाल्यो। नो बेबी नगर न।
हजुर
हजुर, बधाई छ भने।
हजुर, त्यस पछाडि घोषणा भइसके पछाडि, नतिजा आइसके पछाडि बधाई दिनेहरू पनि एक प्रकारको आयो होला होइन? अब सिडीजीलाई एक प्रकारको बधाई दिनेको लर्को छ, यता तपाईँकोतिर पनि उत्तिकै दिइराखेका छन् साथीभाइहरूले होइन? यसका अलावा चाहिँ अरू के के हुँदैछ?
अब अरू अब खास केही पनि छैन, अब यही अब घर परिवारमै छ, अनि अब उहाँ आउँदै हुनुहुन्छ, अब उहाँको स्वागतको लागि यसो हल्का तयारीहरू पनि हुँदैछ।
हजुर, के के तयारी गर्दै हुन्छ स्वागतको लागि? एयरपोर्टसम्म पुग्नु पऱ्यो होइन, अनि एयरपोर्टबाट चाहिँ लिएर आउनु पऱ्यो होइन, अरू के के तयारी हुँदैछ?
अब त्यति नै हो, अब जाने, अब यसो भेटघाट अब एयरपोर्टमै लिने, त्यति नै, अब खास अरू छैन।
डाइरेक्ट घर ल्याउँदै हुनुहुन्छ कि कता?
अब घरै हुन्छ होला। हजुर,
घरै हुन्छ होला। हजुर, त्यस पछाडिको अगाडि योजनाहरू चाहिँ के छन् त तपाईँहरूको दुईजना बिचमा अथवा उहाँको तपाईँको के छ योजनाहरू?
अब अगाडि त अब त्यही अब गीत सङ्गीतकै कामहरू हुन्छ, अब उहाँको चाहिँ अब उतैबाट अब प्रोग्रामहरू हुन्छ होला, अब म चाहिँ अब यतै।
हजुर हजुर, जस्तै नेपाल आइडलमा पहिलोपटक पहिलो नेपाल आइडलमा विनर भइसके पछाडि करिब करिब एक वर्ष जति चाहिँ होइन ऊ न के अरे बाहिर जानु नहुने यस्तो थियो। अहिले के उहाँको पनि यस्तै छ, भोइस अफ नेपालको पनि त्यस्तै छ कि एक वर्षसम्म चाहिँ उहाँहरूको एग्रिमेन्ट अनुसार काम गर्नुपर्ने अनि बाहिर आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसीले प्रोग्राम गर्न नपाउने भन्ने छ कि कस्तो छ अहिले?
हजुर, त्यस्तै सिस्टम छ के अरे द भोइसको पनि एक वर्षसम्मको कन्ट्र्याक्ट नै हुन्छ के अरे।
एक वर्षसम्म।
हजुर
हजुर, एक वर्ष बिते पछाडि मात्रै तपाईँहरू चाहिँ फ्रिडम भएर अथवा आफ्नो खुसीले कन्सर्ट गर्ने, आफ्नो खुसीले एल्बमहरू निकाल्ने गर्नुहुन्छ। अहिले चाहिँ भन्छु भोइस अफको टिममै रहेर एक वर्षसम्म काम गर्नुपर्ने हुन्छ।
हजुर,
हजुर, पुग्यो?
हामी तपाईँ पनि जान्छ म पनि
उनलाई गीत गाउनु लाउनु पर्यो, बोल्नु लाउनु नि।
अघि बोल्यो बोल्दैन केटाकेटी?
ल फेरि बोल
बाबा कहाँ जानु अरे भन्नु
ल ल,
पापा कहाँ हेर बेबी
सोध सोध।
आसमा आसमा होइन, यसमा एक्समा यता आउनु त ल, यता आउनु त ल, ल ल मामा ल ल
एक्समा। हजुर, छिटो बोल, छिटो बोलिदेऊ अङ्कलसँग मामासँग छिटो।
बाबाले देखाउनु पर्छ बोलेको।
ल
ल खै बाबालाई के भन्नुभयो? यहाँ बाबालाई भन्नुपर्छ कि।
पापा छिटो आउनु भन्छु भन, मैले पापा छिटो आउनु है घर भन्छु भन न
कति।
ल ल यता आउनु, यता यता आउनु ल।
छिटो छिटो।
हजुर मनिषाजी, आफ्नो व्यस्त समयको बावजुद पनि होइन यहाँले हामीलाई छोटो प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। अब यहाँसम्म आएर हाम्रो परिवारको हालचाल बुझिदिनु भयो, सबैसम्म हाम्रो मनको कुरा राख्न दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।